नमस्कार दर्शकवृन्दहरू, आज पुस 24 गते बिहिबार सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। प्रधानमन्त्री सुशीला कार्कीले नामै तोकेर मन्त्रीहरू कुलमान घिसिङ, जगदीश खरेल र बबलु गुप्तासँग राजीनामा मागेकी छन्। चुनावका लागि एमाले गठन गर्यो विमान मस्यौदा र निर्वाचन परिचालन कमिटी। राष्ट्रिय सभाका लागि एमाले टुङ्गायो उम्मेद्वार। आयोगमा अन्तिम बयान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दिए। बालेन्द्र टिमबाट सिफारिस, सिर्जनाले फिर्ता लिइन् समानुपातिक उम्मेदवारी। बौद्ध एयरको एटिआर दुर्घटनाको छानबिनका लागि दुई समिति गठन। पिकनिकबाट फर्किँदै गरेको बस काठमाडौँको शङ्खरापुरमा दुर्घटना। मानव अधिकार आयोगले लियो रवि लामिछानेको बयान।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। चुनाव गराउने म्यान्डेट सहित प्रधानमन्त्री सुशीला कार्कीले नेतृत्वमा गठन भएको नागरिक सरकारका मन्त्रीहरू दलीय राजनीतिमा सक्रिय छन्। जनस्तरबाट पटक पटक प्रश्न उठेपछि स्वयं प्रधानमन्त्री कार्कीले नामै तोकेर मन्त्रीहरू कुलमान घिसिङ, जगदीश खरेल र बुल्लु गुप्तासँग राजीनामा मागेकी छिन्। तर प्रधानमन्त्रीले राजीनामा माग्दा समेत उनीहरूले ढिलासुस्ती गरिरहेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास गरी तीन मन्त्रालयको जिम्मेवारी लिएका घिसिङ अनौपचारिक रूपमा उज्यालो नेपाल पार्टीका संरक्षक थिए। उनी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ उपसभापति हुन्। त्यस्तै उज्यालो नेपाल पार्टी र रासपा बीच एकता गराउने निर्णायक बैठकमा खेलकुद मन्त्री गुप्ता पनि सक्रिय थिए। खरेल पनि रासपाको पक्षमा सार्वजनिक रूपमा बोल्दै आएका छन्, तर कुनै पनि दलमा सक्रिय नभएको तिनै मन्त्रीको भनाइ छ। सार्वजनिक आलोचना बढेपछि प्रधानमन्त्री कार्कीले मन्त्रिपरिषद बैठकमा उनीहरूको राजीनामा मागेकी छिन्। निर्वाचन लड्ने तयारी गरिरहनुभएका साथीहरू निर्वाचनमा भाग लिन र उम्मेदवार हुन स्वतन्त्र हुनुपर्छ, प्रधानमन्त्री कार्कीले सोमबारको मन्त्रिपरिषद बैठकको सुरु र अन्तिममा भनेकी थिइन्। तपाईहरूले सरकारबाट अलग भइदिएर सहयोग गरिदिनुहोला, एक मन्त्रीले। कान्तिपुर। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आएको एमाले निर्वाचनमा जाने निर्णय गरेको छ। एमाले अरू दलभन्दा अघि बढेर निर्वाचन घोषणापत्र मस्यौदा र निर्वाचन परिचालन कमिटी पनि बनाएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा मंगलबार बसेको स्थायी कमिटी बैठकले निर्वाचनमा जाने औपचारिक निर्णय गरेको हो। यसअघि प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आए पनि एमाले निर्वाचनको आन्तरिक तयारी भने गरेको थियो। त्यसअनुसार एमाले समानुपातिक उम्मेद्वारको बन्द सूची आयोगमा बुझाइसकेको छ भने देशभरबाट प्रत्यक्षतर्फी उम्मेद्वार सिफारिस गरिरहेको छ। अध्यक्ष ओली झापा 5, महासचिव शङ्कर पोखरेल दाङ 3, उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2, गोकर्ण विष्ट गुल्मी 2 बाट एकल सिफारिस भएका छन्। केन्द्रीय कमिटी बैठकले प्रत्यक्ष उम्मेद्वारको टुङ्गो लगाउनेछ। सचिवालयले पार्टी अध्यक्ष केपी शर्मा ओलीको संयोजकतामा उपाध्यक्षहरू रामबहादुर थापा, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, नेताहरू ईश्वर पोखरेल, प्रदीप ज्ञवाली र सदस्य सचिव विष्णु रिमाल रहेको चुनाव घोषणा मस्यौदा समिति बनाएको छ। 27 पुसमा बसेको केन्द्रीय कमिटीको बैठक विधान मस्यौदामा छलफल हुनेछ। एमाले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार टुङ्गाएको छ। कोशी प्रदेशबाट रोशनी मेचे, बागमती प्रदेशमा प्रेम दंगल, गण्डकीमा सम्झना देवकोटा, लुम्बिनीमा राजकुमारी झाँक्री, कर्णालीमा मीना रखाल र सुदूरपश्चिममा लीला भण्डारी छन्। रोशनी मेची अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव हुन्। त्यस्तै राजकुमारी झाँक्री एकीकृत समाजवादीबाट एमाले फर्किएकी नेत्री हुन्। निर्वाचन आयोगका अनुसार 18 सिटका लागि हुन लागेको निर्वाचनमा आजै उम्मेद्वार दर्ता गर्ने कार्यक्रम रहेको छ। यस सिटमा भने सरकारले मनोज नीति गर्ने काङ्ग्रेस, एमाले र नेकपा कम्युनिस्ट पार्टी र जसपा नेपाल जसपाबीच राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन बनाउने तयारी छ। गठबन्धन अनुसार एमाले 7, काङ्ग्रेसले 7, नेकपा 3 र जसपा नेपाल तथा लोसेपाले 1-1 सिट पाउने समझदारी भएको छ। यसका बारेमा अझै टुङ्गो लाउने नेताहरूले बताएका छन्। 23 र 24 भदौमा भएको आन्दोलनका विषयमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीले नेतृत्वमा गठन भएको आयोगबाहेक राष्ट्रिय मानव अधिकार आयोगले पनि छानबिन गरिरहेको छ। आयोगले भदौ 24 मै आयोग सदस्य लीला थापाको नेतृत्वमा अनुसन्धान टोली नै बनाएर छानबिन गरेको थियो। आयोगले 4 विषय विभाजन गरेर छानबिन गरिरहेको छ। जेनजी आन्दोलनका क्रममा भएको मानव अधिकार हनन, 23 भदौको आन्दोलनमा प्रहरीको बल प्रयोग, पारदर्शिता र जवाफदेही तथा दण्डनीयतालाई आधारमा बनाएर छानबिन गरिरहेको आयोगका प्रवक्ता टीकाराम पोखरेलले बताए। आयोगले बयान र सोधपुछ भन्ने समर्पण गरेको छ। आयोगमा अन्तिम बयान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका थिए। ओलीले सरकारको जाँचबुझ आयोगमा लिखित बयान पेश गरेकै दिन पुस 20 गते मानव अधिकार आयोगमा पनि पुगेर बयान दिएका थिए। उक्त टोलीले 23 र 24 भदौको घटनाको फिल्ड अनुगमनदेखि मानवाधिकार हननको अवस्थाबारे सोधपुछ गरिरहेको आयोग अब प्रतिवेदन लेखनमा सक्रिय रहेको थापाले बताए। उनले आयोग बयान सकेर प्रतिवेदन लेखन गर्न तथा तथ्यहरूको विश्लेषणमा लागेको छ। केही दिनमा प्रतिवेदन नै बुझाउने उनले बताए। सामाजिक सञ्जाल र पर्यटन क्षेत्रमा सक्रिय सोलो ट्राभल सिर्जना ओलीले रास्वपाको समानुपातिक बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिएकी छिन्। काठमाडौँका मेयर बालेन्द्र शाहको टिमको सिफारिसमा रास्वपाको बन्द सूचीमा समेटिएकी ओलीले आफू अहिले नै सक्रिय राजनीतिमा नआउने प्रष्ट पार्दै उम्मेदवारी फिर्ता लिएको जनाएकी छिन्। उनी भन्छिन्, मैले बालेन्द्र शाहको टिमसँग सल्लाह गरेर नै उम्मेदवारी फिर्ता लिएकी हुँ। आफ्नो क्षेत्रमा नै काम गर्नका लागि राजनीतिमा नआउने निर्णय गरेकी हुँ। लामो समयदेखि देशका विकट क्षेत्रको भ्रमण गरी पर्यटन प्रवर्धनमा लागेकी ओलीले सामाजिक सञ्जाल मार्फत आफ्नो निर्णय सार्वजनिक गरेकी हुन्। उनले आफ्नो नाम फिर्ता लिनुको मुख्य कारण पर्यटन क्षेत्रकै काममा केन्द्रित हुनु रहेको बताएकी छिन्।
भद्रपुर विमानस्थलमा अवतरणका क्रममा पुस 18 गते दुर्घटनामा परेको बुद्ध एयरको एटिआर विमानको छानबिन गर्न दुईवटा छुट्टाछुट्टै छानबिन समिति गठन गरिएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालयका सूचना अधिकृत गोकर्ण प्रसाद उपाध्यायका अनुसार सोमबार बसेको मन्त्रिपरिषदको बैठकको निर्णयअनुसार समिटी एयरमा कार्यरत वरिष्ठ क्याप्टेन विनोद पुरीलाई अनुसन्धानका रूपमा नियुक्त गर्दै मन्त्रालयले छानबिन समिति गठन गरेको हो। गैरसैन्य हवाई उडान नियमावली 2071 अनुसार क्याप्टेन पुरीले आवश्यकताअनुसार विषयगत विज्ञहरू समेटी दुर्घटनाको अनुसन्धान गर्नेछन्। गरी सैनिक हवाई उडान नियमावलीमा रहेका दुर्घटना छानबिनसम्बन्धी व्यवस्थाअनुसार क्याप्टेन पुरीको नेतृत्वमा गठित आयोगले भद्रपुरमा भएको उक्त घटनाको विस्तार छानबिन गरी सरकारलाई प्रतिवेदन बुझाउनुपर्छ। आयोगले वायुयान चालक दल, वायु सेवा कम्पनी, सेवा प्रदायक निकाय, नेपाल नागरिक उडान प्राधिकरण, भद्रपुर विमानस्थल कार्यालय लगायत सबै पक्षका स्वतन्त्र र निष्पक्ष छानबिन गर्नेछ। पिकनिकबाट फर्किँदै गरेको बस काठमाडौँको शङ्खरपुर नगरपालिका 3 फेदी जङ्गलमा बुधबार साँझ दुर्घटनामा भएको छ। जरसिङ पौवाबाट सुर्खेततर्फ पिकनिक गएर फर्किँदै गरेको बा 4 ख 8788 नम्बरको महानगर यातायातको बस सडकबाट करिब 100 मिटर तल खसेको हो। घटनास्थलबाट सबैजनालाई उद्धार गरिएको गरी विभिन्न अस्पतालमा पठाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकृत एसपी नरेशराज सुवेदीले जनाएका छन्। बस दुर्घटनामै रहेको छ। बसमा 40 जना जति सवार रहेको अनुमान गरिएको छ। अहिलेसम्म मानवीय क्षतिको विवरण आइ नसकेको एसपी सुवेदीले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान लिएको छ। 23 र 24 भदौको घटनामा अनुसन्धान गरिरहेको आयोगले बुधबार आयोगमा बोलाएर लामिछानेको बयान लिएको हो। आयोगले 24 गते नक्खुबाट कारागारबाट किन निस्किनुभयो र कहिले फर्किनुभयोदेखि जेलबाट कहिले कैदीहरू निस्किँदा परेको असरसम्बन्धी प्रेस गरेको थियो। आयोगले लिली थापाको नेतृत्वमा जेनजी आन्दोलनको समयमा भएका घटनाहरूको अध्ययन गरिरहेको छ। यी क्रममा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसम्मको बयान लिइसकेको छ। आयोग स्रोतका अनुसार लामिछाने बयानमा लागि 1 बजे आयोग पुगेका थिए भने करिब 3 बजे बयान सकेर बाहिर निस्किएका थिए।